नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपालीको एक अर्को भिडियोमा, जहाँ तपाईहरु सुन्नुहुन्छ तन्त्र मन्त्र, भूत प्रेत र अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा रोचक र रमाइला कथाहरू। त्यसैले ढिला नगरी कृपया च्यानल सब्स्क्राइब गरिदिनुहोला र पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। श्रोतागण, आजको हाम्रो कथा साधना जगतमा रहेको एक उच्चतम सम्प्रदाय नाथ सम्प्रदायका एक सिद्ध योगीको कथा रहेको छ। गुरु गोरखनाथको एक महान चेलाको गिरनार पर्वतसम्मको यात्रामा घटित यो घटना आशा छ तपाईहरुलाई मनपर्नेछ। यति भन्दै अब लागौं आजको हाम्रो कथातर्फ। त्यो सन्ध्याको समय थियो। नदीको छेउमा रहेको त्यो टापु निकै उजाड देखिन्थ्यो। नदी पात्र चौडो थियो, चारैतर्फ घनघोर जंगल देखा परिरहेको थियो। नदीको छेउमा नै एक ठूलो बरको रुख थियो र त्यसैको नजिकै हनुमानजीको एक सानो मन्दिर। त्यो बाहेक त्यहाँ न कुनै अन्य बस्ती थियो न कुनै चहल पहल। मन्दिरको छेउमा नै त्यो सानो गाउँको मसानघाट थियो। त्यहाँ हालैमा सायद कसैको अन्तिम संस्कार सकिएको थियो। पानीले भिजेका फूल, अबिर, केसरी जमिनमा छरिएका थिए र हुरहुरी जल्ने चिता अब शान्त हुँदै थियो। जो व्यक्ति अन्तिम संस्कार गर्न आएका थिए उनीहरू नजानु कहिले फर्किसकेका थिए। मसानघाटबाट आउने सडक राजमार्गसँग जोडिएको थियो, तर सडकमा पुरै सन्नाटा थियो। एक ढुङ्गाले पुरिएको चिहान र एक प्राचीन मन्दिरको भग्नावेश। त्यो दृश्य अब अल्काको लागि परिचित थियो। तितौराको रुखमा झुन्डिएको उसको वासना शरीर अर्थात् आत्मा एक पलको लागि त काँपी गयो जब उसले देखे कि नजिकैको बयरको बोटमा बसेका पैशाचिक आत्मा काम वासनाले लपलप भरिएर एक अर्कालाई छोइरहेका थिए। तिनका रमाएर शरीरमा काँडे उमार्नेवाला हाँसो सुनेर अल्काले आफ्नो नजर त्यो दृश्यबाट हटाएर अर्कैतर्फ हेर्न थाली। त्यसै तितौराको एक रुखको हाँगामा झुन्डिएर अल्काले आफ्नो ज्यान दिएकी थिए। हेर्दा हेर्दै अल्काको वर्तमान आत्महत्यापछि भूतकालमा बदलिएको थियो। ऊ दीपकसँग भेट्न चाहन्थे, तर अब त्यो सम्भव थिएन। ऊ त्यस रुखबाट थोरै दूरीसम्म मात्र जान सक्थे। ऊ गाउँसम्म पुग्न सक्दिनथे र यदि उसले कसै गरी दीपकसँग भेटे पनि सानो दीपक अब उसलाई देख्न पनि सक्दैनथ्यो। ऊ सबैको लागि मरिसकेकी थिए। उसको स्मृति मात्र शेष रहेको थियो कि अचानक अल्काको दृष्टि परबाट आउँदै गरेको त्यो नागपन्थी बैरागीमाथि गयो। बैरागी दह्रो दह्रो कदम उठाउँदै हनुमान मन्दिरतर्फ आउँदै थियो।
अलख निरञ्जन, अलख निरञ्जन।
अलख जगाउँदै त्यो बैरागी मन्दिर नजिकै आइपुग्यो र उसले त्यहाँ नजिकै जमिनमा लडेको झाडुले त्यस हनुमानजीको सानो मन्दिर सफा गर्यो। सुकेको पत्ता, धुलो, फोहोर, फुटेका नरिवलका खोल सबै थोक सफा गर्यो। त्यसपछि ऊ नदीतर्फ गयो र त्यहाँ आफ्नो हात र खुट्टा धोयो। त्यसपछि आफ्नो झोलाबाट एउटा कचौरा निकाल्यो र साना बाल हनुमानलाई त्यसमा राखेर निकै प्रेम भावले स्नान गरायो।
अतुलित बलधाम हे सौलाभ दे।
बैरागीका गम्भीर स्वरवाला मन्त्रहरूले छेउछाउको वातावरणमा जुन ग्लानि थियो, जुन दुःख र न्याउरोपन थियो, त्यो एकै क्षणमा पुरै तरिकाले सफा भयो। नजानो किन अल्कालाई लाग्यो कि सायद यस जोगीबाट केही मद्दत मिल्नेछ। स्नान गराइसकेपछि सिद्धनाथले हनुमानको अगाडि बसेर आसन लगायो। त्यसपछि उनले आफ्नो आँखा बन्द गरे र गहिरो आवाजमा एक अलख जगाए।
अलख!
र ऊ आफ्नो साधना समाधिमा डुब्यो। समय साँझको लगभग 6 बजिसकेको थियो। मसानघाटमा बिस्तारै बिस्तारै बढ्न थालेको तुवालोले दियोको मन्द मन्द उज्यालोलाई ढाक्दै थियो र वातावरणलाई अझै निराशितमा बदल्दै थियो।
के तिमी त्यस जोगीलाई देखिरहेकी छौ? मैले देखेँ।
एक पिशाचीले सिद्धनाथतर्फ आशा भरिएको दृष्टिले हेर्दै भनी। पिशाच पिशाचीहरू एक अर्कामा कुरा गर्दै थिए कि त्यसै बेला सिद्धनाथको विदेही आत्मा आफ्नो स्थूल शरीरबाट बाहिर निस्कियो। त्यो उनको साधनाको प्रताप नै थियो कि उनी आफ्नो स्थूल शरीरबाट बाहिर आई आफ्नो सूक्ष्म शरीरले विचरण गर्न सक्दथे। सूक्ष्म शरीरको यात्रा योग विज्ञानका हजारौं विद्याहरूमध्ये एक विद्या हो, जसलाई सिद्धनाथले आफ्ना गुरुहरूबाट सिकेका थिए। त्यसपछि सिद्धनाथको सूक्ष्म शरीर अर्थात् उनको आत्मा हनुमानको मन्दिर जुन वरको रुखमुनि थियो त्यस रुखमा गई बस्यो। भूत प्रेत पिशाच गणहरूको सृष्टि उनको लागि कुनै नौलो कुरा थिएन। उनले त्योभन्दा पनि अधिक अनौठो सृष्टिको अनुभव गरेका थिए। त्यसपछि वरको रुखमा बसेर सिद्धनाथको आत्मा एकचोटि मसानघाटतर्फ हेर्दै त्यहाँबाट गाउँतर्फ लाग्यो। गाउँमा भुरिया महादेव र पारोको अगाडि बसेर केही मन्त्र पढिरहेको थियो। भुरियाको पूजाको सबै तयारी भइसकेको थियो। औँसी, शनिबार, अश्लेषा नक्षत्र सबै एकैसाथ आएको थियो। खासमा पारोलाई एकपछि अर्को छोरी मात्र भएको थियो। उसको ससुरा चिन्तित थिए, पारोको श्रीमान महादेव पनि चिन्तित थियो। हुन त त्यसमा पारोको के गल्ती थियो, तर कोही पनि उसलाई बुझ्ने स्थितिमा थिएनन्। पारो देख्नमा सुन्दर थिए। ऊ दुई छोराछोरीको आमा थिए, तर पनि उसको शरीर सुगठित थियो, यौवनले भरिपूर्ण थियो। भुरियाको नजरमा ऊ निकै समयदेखि थिए। भुरियालाई गाउँ र छेउछाउका मान्छेहरू धामी भनेर चिन्दथे। ऊ कहिले के गर्छ त्यसको कुनै ग्यारेन्टी थिएन। यदि सम्भव भए त गाउँका मानिसहरू ऊबाट टाढा नै रहन्थे। बाटोमा यदि भुरियालाई भेटिहाले पनि मानिसहरू ऊबाट तर्केर हिँडिहाल्थे। गाउँका गरिब व्यक्तिहरूलाई भुरिया सित्तैमा दबाईहरू, बोट बिरुवा र जडीबुटी दिन्थ्यो। तर अर्कोतर्फ ऊ अनौठो अनौठो हरकत गरिरहन्थ्यो। पैसा, नशा र स्त्रीको लागि ऊ कुनै पनि स्तरसम्म जान सक्थ्यो। साधना चाहे राम्रो होस् या नराम्रो, चाहे देउताको होस् या भूत प्रेत पिशाचको, मेहनत त गर्नु नै पर्छ। भुरियालाई मात्र रक्सी र तरुणी युवती तिनीहरूबाट मात्र मतलब थियो। राम्रो र नराम्रो मानिसहरूले भरिएको यस दुनियाँबाट नराम्रा मानिसहरू पनि भुरियाको सम्पर्कमा थिए। उनीहरू उसलाई पैसा, रक्सी, मासु र राम्री राम्री युवतीहरूको आपूर्ति गर्दथे। तन्त्र प्रयोगको मूल्य प्रयोगको तीव्रता जाति बिरादरी र विभाजनले निर्धारित हुन्थ्यो। खेतीको जमिन जागिर, पुरानो शत्रुता, रिस, लफडा, अर्कोको भलाइ नदेख्ने वृत्ति आदिको शिकार भएका व्यक्ति ऊबाट भिन्न भिन्न नराम्रो काम गराउने कोसिसमा लागिरहन्थे। र आज पनि महादेवको परिवारले भुरियालाई आफ्नो पुत्र प्राप्तिको लोभमा बोलाएका थिए। त्यसपछि भुरियाले सिन्दुरले लिपापोती गरिएको एक पत्थर आफ्नो झोलाबाट निकाल्यो। त्यसपछि उसले त्यस पत्थरलाई घरको आँगनमा राखिदियो र त्यसो गर्दा उसको मुखबाट केही मन्त्र उच्चारणहरू भइ नै रहे। मन्त्र उच्चारण सकाएर उसले पारो र महादेवको हातबाट त्यस पत्थरको पूजा गरायो। त्यसपछि उसले भालेलाई आफ्नै हातले काटेर निम्न स्तर देवताहरूलाई त्यसको बलि चढाइदियो। उसले त्यस्तो गरेपछि एकै पलमा पुराको पुरा पत्थर रातो रगतले भरिगयो। त्यसपछि उत्साहित हुँदै उसले आफ्नो साथ ल्याएको रक्सीको बोतल पत्थरमाथि खाली गरिदियो।
जय मसान काली, जय कपालिनी।
साँझको शान्त वातावरणमा मसान कालीको जोरसँग जयकारा लगाउँदै भुरिया बोल्यो,
महादेव, यसको सधैँ पूजा गरेर हरेक औँसीको रात कुखुराको बलि र रक्सीको भोग लगाउनु। त्यसपछि हेर, 6 महिनामा तेरो छोरा हुनेछ।
भुरियाले त्यस कामको महादेवबाट एक रुपैयाँ पैसा पनि लिएको थिएन। तर पैसा नलिए पनि भुरियाको काम भइसकेको थियो। अब छिट्टै नै पारो उसको हुनेवाला थिए। महादेवलाई त्यति अराएर भुरियाले आफ्नो झोला काँधमा हाल्यो र त्यहाँबाट निस्कियो। उसका जुन चेला बनाउँदाहरू जो सधैँ उसको साथै रहन्थे, उनीहरू भुरियाको महादेवको घरबाट बाहिर आउने प्रतीक्षा गरिरहेका थिए। सिद्धनाथको जुन विधेय आत्मा थियो तिनले त्यो सबै देखिरहेका थिए। त्यसै बेला भुरियालाई पनि त्यहाँ सिद्धनाथको अस्तित्वको आभास भयो। बाहिर आएर उसले आफ्ना चेला चपाटाहरूलाई सोध्यो,
ओए, गत केही दिनदेखि गाउँमा कोही नयाँ आएको छ? हजुर गुरुजी, एउटा जोगी छ, तर त्यो गाउँको बाहिर हनुमान मन्दिरमा बसेको छ।
चेलाहरूको मुखबाट त्यति सुनेपछि भुरिया आफ्नो झुपडीतर्फ बढ्यो। त्रिकालदर्शी सिद्धनाथ योगी वास्तवमा उनी गिरनार क्षेत्रतर्फ जाँदै थिए। उनलाई कहिले गिरनार क्षेत्र पुगौँ र आफ्नो गुरु गोरखनाथजीसँग भेटौँ भइरहेको थियो। वास्तवमा त्यस ठाउँमा बस्ने उनको कुनै मनोसाय पनि थिएन। केही क्षणको आरामपछि उनी आफ्नो बाटोमा अघि बढ्नेवाला थिए, तर अब निर्दोष पारो र प्रेतनी अल्काको कारणले उनी त्यहाँ रोकिएका थिए। त्यसै रात पारो केही अनौठो महसुस गरिरहेकी थिए र जसोतसो उसले रातको भोजन तथा अन्य काम गरिसकाई। तर जब उसको दृष्टि आँगनमा त्यस रगतले भरिएको पुजेको पत्थरमाथि गयो, तब उसको पुरै शरीरमा एक अनौठो लहर दौडियो। त्यसपछि रात छिप्पिँदै गयो र सबैजना आफ्नो आफ्नो ओछ्यानतर्फ लागे। रातको कुनै प्रहर जब पारोको निन्द्रा खुल्यो, तब उसले आफ्नो आसपास हेरी त देखे कि सबै गहिरो निन्द्रामा सुतिरहेका थिए। त्यसैबेला अचानक पारोको शरीर काम वासनाले भरेर आयो। जब उसको दृष्टि महादेवमाथि गयो त ऊ गहिरो निन्द्रामा सुतिरहेको थियो। ऊ गएर आफ्नो श्रीमानसँग टाँसी, तर महादेव खेतीको कामले थाकेर गहिरो निन्द्रामा सुतेको थियो। पारोले उसलाई विभिन्न तरिकाले जगाउने कोसिस गरी, तर ती सबै व्यर्थ भए। उसले जे गर्दा पनि महादेवको निन्द्रा नै टुटेन। त्यसपछि पारोको वासना बिस्तारै बिस्तारै अग्निज्वाला जस्तै भड्किन थाल्यो। ऊ ओछ्यानमा तडपिरहेकी थिए। त्यसै बेला अचानक पारो उठी र घरबाट बाहिर निस्की। उसको कपाल खोलेको थियो, उसलाई केही पनि होस थिएन र ऊ बिस्तारै बिस्तारै भुरियाको झुपडीतर्फ यसरी बढिरहेकी थिए मानौ कसैले उसलाई त्यतातिर तानिरहेको होस्। यता अँध्यारो रातमा काम अग्निले तडपिरहेकी पारो मदमत्त चालमा भुरियाको झुपडीतर्फ अघि बढिरहेकी थिए भने उता भुरिया रक्सीको घुड्की लिँदै लिँदै पिसाची जो त्यस समय पारोको शरीरमा पसेकी थिए त्यसको प्रतीक्षा गरिरहेको थियो। कैयौँ दिनदेखि उसले पालेको पिसाचिनी उसँग एक स्थूल शरीरको माग गरिरहेकी थिए र भुरियाले त्यस पिसाचिनीको प्रवेश पारोको शरीरमा गरिदिएको थियो। भुरिया त्यस दिन निकै खुसी थियो। अब पारो उसको कब्जामा परिसकेकी थिए। त्यसैबेला अचानक ध्वनि वातावरणमा गुन्जियो र तेज गतिले चलिरहेका पारोको पाइला जमिनमा नै टाँसिए।
अलग छोड्दो यसलाई।
सिद्धनाथको चर्को स्वर वातावरणमा गुन्जियो।
चमकोस्, तँ नै आइज मसँग, खुब रमाइलो गरौँला।
पारोको शरीरमा रहेकी पिसाचिनीले आफ्नो यौवनले भरिएको शरीर हल्लाउँदै भनी।
ओम नमो हनुमन्ताय, जय श्री हनुमान। हातमा लड्डु, मुखमा पान, आउनुस् बाबा हनुमान।
एक पलको लागि पारोको शरीरमा रहेकी पिसाचिनीलाई यस्तो लाग्यो कि कसैले उसको शरीरमा उम्लिएको पानी हालिदिएको होस्। ऊ पीडाले तडपिन थाली र ऊ तुरुन्तै पारोको शरीरबाट अलग भई। यता भुरियाको हातबाट रक्सीको ग्लास फुत्त छुट्यो र तल झर्यो। उसलाई थाहा भयो कि पारोको शरीरमा रहेकी पिसाचिनी अब उसको शरीरबाट अलग भइसकेकी छे। त्यसैले उसले हत्त नपत्त आफ्नो होस सम्हाल्यो र एक धुनी जलायो। ऊ गाउँमा आएको त्यस सिद्धनाथ जोगीलाई बाँध्न गइरहेको थियो। यता पिसाचिनी शरीरबाट निस्किन साथ पारोलाई होस आयो। ऊ केही बुझिरहेको थिएन कि ऊ घरबाट यहाँ सडकमा कसरी आइपुगी र अचानक आफ्नो अगाडि सिद्धनाथलाई देखेर ऊ निकै डराई। त्यसै बेला
आमा, चिन्ता नगर,
उनले आफ्नो झोलाबाट विभूति निकाले र पारोलाई दिँदै भने,
यसलाई पुरै घरमा छरिदिनु र भुरियाद्वारा गरिएको देवस्की माथि हालेर त्यस पत्थर, पूजा सामग्री आदि सबैलाई नदीमा फ्याँकिदिनु। यसपटक तिमीलाई पुत्र अवश्य हुनेछ।
यति भनेर सिद्धनाथ एकाएक त्यहाँबाट विलीन भए। सिद्धनाथ त्यहाँबाट विलीन भएपछि जब पारो घर आई तबसम्म घरका सबैजना उठिसकेका थिए। त्यसपछि पारोले उनीहरूलाई के भएको थियो भनी सबै थोक बताइदिए। पारोको शरीरबाट अलग भएकी पिसाचिनीको वासना शरीरलाई पनि त्यस क्षण आभास भएको थियो कि ऊ भुरियाको बन्धनबाट सधैँको लागि मुक्त छे र अब ऊ स्वतन्त्र थिए। त्यसपछि सिद्धनाथलाई प्रणाम गर्दै पिसाचिनीको वासना शरीर अर्थात् उसको आत्मा अर्को जन्मको यात्राको लागि हावामा विलीन भइगयो। उता भुरियाको हवन भने चलिरहेको थियो। ऊ हातमा एउटा गुडिया लिएर मन्त्रको जाप गरिरहेको थियो र उसले गुडियाको छातीमा बयरको काँडा गाडिदिएको थियो। उसले सोचेको थियो कि सायद बयरको काँडा गुडियामा गाडेपछि उसले सिद्धनाथको चित्कार सुन्नेछ, तर त्यस्तो केही पनि भएन। उल्टै सिद्धनाथ उसको घरको ढोकामा उभिएका थिए।
भुरिया, अझै पनि समय छ, यो विद्या छोडिदे।
सिद्धनाथको निर्देश सुनेपछि भुरियाले एकपटक सिद्धनाथतर्फ तिरस्कार भरिएको दृष्टिले हेऱ्यो र त्यसको अर्को क्षण नै मसान जगाउँदै मन्त्र जप्न थाल्यो।
अलख!
तर सिद्धनाथको अलख जागिसकेको थियो। उनले गुरु गोरखनाथजीको स्मरण गरेर उनको आह्वान गरेका थिए। यता अलखको ध्वनि गुन्जिनु पनि उता भुरियालाई उसको कुनै पनि मन्त्र याद नै आइरहेका थिएनन्। उसलाई आभास भयो कि उसको सबै मन्त्रविद्या एकै पलमा उसलाई छोडेर गइसकेको छ। भुरियाले बन्धनमा बाँधेका उसका सबै सेवक आत्माहरू पनि मुक्त भइसकेका थिए र भुरियाको मन्त्रजालबाट वासनादेही पिशाच पिशाचिनी मुक्त हुन साथ प्रतिशोधको आगोमा उनीहरूले भुरियामाथि हमला गरिदिए र एकै पलमा आफ्नो घाँटीबाट अनौठो अनौठो आवाज निकाल्दै भुरियाले आफ्नो आँखा घुमायो र ऊ फक्क जमिनमा पछारियो। कालो रात बितिसकेको थियो र भोर भइसकेको थियो। सिद्धनाथले फर्की आफ्नो समाधिस्थ शरीरमा प्रवेश गरे। त्यसपछि उठेर उनले बाल हनुमानको मूर्तिको अभिषेक गरे। उनलाई अल्काको अतृप्त आत्माको अन्दाजा थियो, त्यसैले उनी एक पलको लागि हनुमानजीको अगाडि बसे र ध्यान लगाएर अल्का भाटौँ पुगे।
आमा, आत्महत्या गर्नु ठिक कुरा होइन।
नाथ जोगीले तितौराको बोटमा झुन्डिरहेकी अल्काको आत्मातर्फ हेर्दै भने,
बाबा, तपाईँ सिद्ध हुनुहुन्छ। तपाईँ सजिलैसँग मलाई यस कैदबाट आजाद गर्न सक्नुहुन्छ। गल्ती त भइसकेको छ, तर हे प्रभु, तपाईँ मलाई यसबाट बचाउनुहोस्।
अल्काले आफ्नो करुण पुकार लगाई।
आमा, आत्महत्या त तिमीले गरिसकेकी छौ। त्यही पनि अरू 2 वर्षपछि तिम्रो दुर्भाग्यवश सडक दुर्घटनामा मृत्यु हुनेवाला नै थियो। अब शेष 1.5 वर्ष तिमीले प्रतीक्षा त गर्नु नै पर्छ।
सिद्धनाथले अल्काको पुकारमा जवाब दिए।
तबसम्म म के गरौँ?
अल्का बडबडाई।
माई, यस रुखमा बस्नुभन्दा दीपक भाटौँ घरमा बस्ने व्यवस्था म तिमीलाई गरिदिन्छु, तर कसैलाई नदेखिनु नि। यदि तिमी कसैलाई देख्यौ भने फर्की यहीँ आएर झुन्डिनुपर्छ।
सिद्धनाथको कुरामा अल्काको आत्माले सहमतिमा आफ्नो शिर हल्लाई। त्यसपछि सिद्धनाथले केही मन्त्रहरूको जप गरे, जसकारण अल्का त्यस बाँधिएको ठाउँबाट मुक्त भई। त्यसपछि सिद्धनाथले आफ्नो ध्यान समाप्त गरी हनुमानजीलाई नमस्कार गरे र बोले,
अञ्जनेय, म जाँदैछु।
र त्यति भनी उनी आफ्नो दह्रो पाइला उठाउँदै त्यहाँबाट हाइवेतर्फ बढी गए। उनी छिटोभन्दा छिटो गिरनार क्षेत्रमा पुग्न चाहन्थे।
शिव गोरक्ष, शिव गोरक्ष, शिव गोरक्ष, शिव गोरक्ष।
सिद्धनाथको मन्त्र उच्चारण वातावरणलाई पवित्र गरिरहेको थियो, मङ्गलमय बनाइरहेको थियो। बिहान बिहानै महादेव, उसको पिता र पारो फूलमाला र मिठाई आदि लिएर हनुमान मन्दिर नजिकै पुगे। तर तबसम्म ढिलो भइसकेको थियो। पर देखिएको सिद्धनाथको छवि आँखाबाट ओझल भइगयो। यो थियो कथा गुरु गोरखनाथको चेला। आशा छ तपाईलाई मन पर्यो होला। यदि यो कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र तपाईहरूसँग पनि आफ्नो केही कथा छ र हाम्रो माध्यमबाट सुनाउन चाहनुहुन्छ भने कथा पठाउनको लागि वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा दिएको छ। यति भनी आजको लागि म बिदा माग्न चाहन्छु। फेरि भेटौँला एक अर्को कथाको साथ। धन्यवाद।